प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारो प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई जय मसीह। प्रिय दर्शक महानुभावहरू, आज तपाईको बीचमा म पास्टर वीरेन्द्र धनुषे परमेश्वरको जीवित वचन लिएर आएको छु। प्रियहरू, आज हामी यहोशूको पुस्तकबाट म परमेश्वरको जीवित वचन तपाईहरूको बीचमा लिएर आएको छु। तपाईहरूको लागि म यो खण्ड पढिदिनेछु। अनि यहाँ चाहिँ यहोशू 1 अध्यायको 1 पददेखि 9 पदमा यसरी लेखिएको छ। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लिएर लेबनानसम्म लिएर महानदी युफ्रेटिस अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरेअनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर यसमा तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु अनि तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यहोशूलाई परमप्रभुको आज्ञा यस्तो कालखण्डमा आयो जुन अवस्थामा यहोशू आफूलाई एकदमै कमजोर महसुस गरिराखेको थियो। मोशाको मृत्यु भएको अवस्था थियो। मोशा इजरायलीको सबैभन्दा ठुलो अगुवा थियो, यो सबैलाई थाहा भएकै कुरा हो। यो मोशा एक दिन प्रभुमा सुत्यो, अर्थात् यो प्रभुले मोशालाई उठाएर लैजानुभयो। उठाएर लैजाएपछि इजरायलीहरूको बीचमा धेरै ठुलो निराशा आयो, धेरै ठुलो शोकको घडी आइलाग्यो। यस्तो अवस्थामा अझ यहोशूलाई ठुलो पीडा भयो, ठुलो निराशाले घेर्यो र उसले त कस्तो महसुस गर्यो भने यो इजरायलीलाई मैले अब प्रतिज्ञाको देशमा कसरी लैजाने, मैले सक्दिनँ होला भनेर ऊ निराश भयो। किनभने मोशा सबैभन्दा महान अगमवक्ता थिए। मोशाले त इजरायलीहरूलाई ठिक ट्र्याकमा ल्याउनलाई धेरै गाह्रो परिरहेको थियो भने यहोशू जस्तो एउटा बालकैलाई त गाह्रो नपर्ने कुरै थिएन। तसर्थ हुनुपर्छ यहोशू एकदमै डराएको थियो, एकदमै निराश भएको थियो, एकदमै उसले आफूलाई कमजोर ठानेको थियो। तर त्यो अवस्थामा मोशासँग रहनुहुने परमेश्वर, मोशासँग बोल्नुहुने परमेश्वर त्यो शोकको घडीमा, त्यो पीडाको घडीमा पनि यहोशूसँग बोल्नुभयो र उहाँले भन्नुभयो, मैले जुन प्रतिज्ञा मोशासँग गरेको छु यो प्रतिज्ञा तिम्रो लागि पनि हो। जुन वचन मैले मोशालाई दिएको थिएँ त्यो वचन तिमीलाई पनि हो। जुन आशिष मोशालाई मैले दिएको थिएँ, दिनेछु, त्यो आशिष तिमीलाई पनि दिने हो भनेर स्वयं परमेश्वर बोलेपछि हुनुपर्छ यहोशूलाई अलिकति साहस बढेर आयो। अनि प्रभुले भन्नुहुन्छ, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। जसरी मोशाको साथसाथ परमेश्वर हिँड्नुभयो त्यस्तै साथसाथ यहोशूको पनि हिँड्ने परमेश्वरले प्रतिज्ञा गर्नुभयो। परमेश्वरले ठुलो ढाडस दिनुभयो प्रियहरू। अनि यहाँ प्रभुले भन्नुभयो, बलियो र खुब साहसी बन, किनकि तैँले तिनीहरूलाई तेरा पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र खुबै साहसी बन। जब हाम्रो घरको कोही मानिस हामीबाट टाढा हुन्छ, अर्थात् ऊ स्वर्गीय घरमा जान्छ अनि हामीलाई अप्ठ्यारो लाग्छ नि, हामीलाई पीडा हुन्छ नि, त्यस्तो पीडाको महसुस यहोशूले पनि गरेका छन्। अनि यहोशूले गर्दाखेरि बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई पिता पुर्खालाई दिन्छु भनेको देश, जुन प्रतिज्ञाको देश हो, त्यो सबै तिमीलाई दिने नै हो, तिमी नआत्तिऊ, तिमी नडराऊ भनेर परमेश्वर बोल्नुभयो है। अनि गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्, बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रे नफर्कनु। परमेश्वरको वचनको हो भने हो, होइन भने होइन। र परमेश्वरको वचनले जे भन्छ त्यो कुरा गर्नु, योबाट दायाँ देब्रे नहुनु र तँलाई चाहिँ मैले सफलता दिनेछु, तँलाई मैले उन्नतिको पथ देखाइदिनेछु भनेर प्रभु फेरि म के अरे यहोशूलाई भन्नुहुन्छ। र त जहाँ गए पनि सफलता पाउनेछस्। सफलता विश्वासको जीवनमा त्यत्तिकै आउँदैन। सफलता आउनको लागि परमेश्वरको साथ चाहिन्छ, परमेश्वरको हात चाहिन्छ, परमेश्वरको वचन चाहिन्छ प्रियहरू। र यही कुरा परमेश्वरको वचनले भन्दछ, व्यवस्थाको यो पुस्तक भनेको परमेश्वरको वचन बाइबल तेरो मुखबाट ओठबाट नहटोस् र यसमा तैँले दिन रात ध्यान गर्नु। दिन रात ध्यान गर्नु भनेको परमेश्वरको वचनले के भन्छ, परमेश्वरको प्रतिज्ञा मेरो लागि के छ, र परमेश्वरले गर भनेको कुरा के, गर नगर भनेको कुरा के, अर्थात् परमेश्वर मेरो जीवनबाट के इच्छा गर्नुहुन्छ, मबाट परमेश्वरको चाहना के छ भन्ने कुराको ध्यान गर्नु। अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछ, सफलता पाउनेछ। उन्नति र सफलता पाउनको लागि परमेश्वरले हिँड भनेको बाटोमा हिँड्नुपर्छ, गर भनेको काम गर्नुपर्छ, नगर भनेको काम नगर्नु नै हो। र तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, बलियो र खुब साहसी हो भनेर यो 3-4 ठाउँमा भनेको छ। दोहोऱ्याएर, तेह्र्याएर, सौर्याएर भनेको छ। किन भनेको छ भने यो बलियो र साहसी हुनु प्रत्येक विश्वासीको लागि महत्त्वपूर्ण छ। जब लिडर कमजोर हुन्छ अनि उसलाई बलियो र साहसी हुनुपर्छ। र के अरे लिडरको एउटा स्वभाव हुन्छ निडर। निडर लिडरले नै देशमा उन्नति गर्ने हो, मण्डलीमा आशिष ल्याउने हो र कुनै बाटोमा अगुवाई गर्नुपर्छ भने अगुवाई गर्न सक्छ। तर लिडर नै कातर भएको अवस्थामा केही उन्नति हुँदैन, केही प्रगति हुँदैन, केही आशिष आउँदैन प्रियहरू। तसर्थ यहाँ परमेश्वरको वचनले भनेअनुसार बलियो र खुब साहसी बन र नडरा, निराश नहो, र किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। अब पहिलो कुरा बलियो र साहसी हुने, दोस्रो कुरा निडर, तेस्रो कुरा निराश नहुने, आशावादी हुने। र अनि यो भयो भने परमेश्वर हाम्रो साथमा नै हुनुहुनेछ र परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुन्छ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म किन निराश हुने, म किन डराउने, म किन आफूलाई कमजोर ठान्ने? हो, हामी मान्छे स्वभावले कमजोर छौँ, हामी डराउँछौँ, विभिन्न परिस्थिति देखेर पनि डराउँछौँ, हामी भविष्यकै बारेमा पनि कतिपल्ट डराउँछौँ। तसर्थ परमेश्वरमाथि जब हामी परमेश्वरलाई भरोसा गर्छौँ, परमेश्वरलाई हेर्दछौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ प्रियहरू। र निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। चाहे हामी आकाशको बाटो होस्, चाहे पातालको बाटो होस्, चाहे समुद्रको बाटो होस्, जहाँ गए पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। मलाई कसैले केही गर्न सक्दैन। हो, मान्छेले डराउँछन्, धम्क्याउँछन्, थर्काउँछन्, नभएका झुटा आरोप लाउँछन् एउटा लिडरको जीवनमा। तर पनि एउटा निडर लिडर चाहिँ निडर नै हुनुपर्छ। र जसरी हामी देख्दछौँ परमेश्वर ख्रीष्टलाई 10 थरी झुटा आरोप पनि लाए मान्छेहरूले। परमेश्वर ख्रीष्ट सत्य हुनुहुन्थ्यो। येशू ख्रीष्टले रोगी बिरामीको सेवा गर्नुभयो, निको पार्ने काम गर्नुभयो। येशू ख्रीष्टले पीडित शोषितहरूको पक्षमा बोलिदिनु भयो। तर येशू ख्रीष्टलाई विभिन्न आरोप लाए। त्यो बेलाका धर्मगुरु, त्यो बेलाका शासक, त्यो बेलाका शास्त्री, त्यो बेला फरिसीहरूले कतिले के भने, यो त घिचुवा हो भने, कतिले भने यो पापीहरूको मित्र हो भन्ने, कतिले भने यो सामरी स्त्रीसँग पनि लसपस भएको मान्छे हो भन्ने सम्म झुटा आरोप लाए। तर पनि प्रभु येशू ख्रीष्ट आफ्नो सत्य मिसनमा अडिग भएर परमेश्वरको पिताको इच्छा अनुसार काम गर्नुभयो। र यही कुरा हामीले बुझ्नुपर्छ, यहोशू त्यो डराएको बेलामा परमेश्वर बोल्नुभयो र अहिले पनि तपाईँ र मेरो लागि पनि थुप्रै निराशाका कुरा छ। तपाईँ र मेरो जीवनमा थुप्रै बाधाहरू आउँछन्, तपाईँ र मेरो जीवनमा थुप्रै झुटा आरोप पनि लाउँछन् कतिजनाले। अहिले त झन् सोसल मिडिया मार्फत भए नभएका कमेन्ट गर्छन्, नखाएको कुरा पनि खायो, नगरेको पनि गर्यो भनेर भन्न पछि पर्दैन। तर त्यस्ता मान्छेहरूदेखि हामी डराउनु हुँदैन। हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को जाने? र हाम्रो परमेश्वरले, हामी परमेश्वरको वचनमा दिनरात मनन गर्छौँ, परमेश्वरमै दिनरात भरोसा गर्छौँ भने हामीलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ, हामीलाई परमेश्वरले विजय दिनुहुन्छ। होला कतिपय परिस्थिति भएर जानु पर्ला, हामीलाई दुःख होला आफ्नो ठाउँमा छ, तर परमेश्वरले सहायता गर्नुहुन्छ। यो यहोशूलाई जुन आज्ञा गरिएको छ त्यो आज्ञा तपाईँ र मलाई पनि हो मित्रहरू। के तपाईँ र म यी दिनहरूमा आफूलाई कमजोर ठानेका छौँ? कतै हाम्रो सपोर्ट नभएकै कारण, कतै हाम्रा मान्छेले हामीलाई धोका दिएर हिँडेको कारण। त्यसो हो भने यो यहोशूलाई गरिएको आज्ञा 1 पददेखि 9 पदसम्म हामी दोहोऱ्याएर तेह्राएर चौराएर पढौँ र हामी परमेश्वरलाई हेरौँ, हाम्रो परिस्थितिलाई नहेरौँ। हो, त्यो बेलाको परिस्थिति एकदम डरलाग्दो थियो। धेरै इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लैजानु पर्ने थियो। महान अगुवा मोशा मरिसकेका थिए, मोशाको मृत्यु भएको थियो। त्यो बेलामा यहोशूलाई निराशा आयो, यहोशूलाई एक किसिमको डरले छायो, यहोशूले आफूलाई कमजोर महसुस गर्यो। तर पनि त्यो बेला परमेश्वर बोल्नुभयो। हालेलुया। त्यस्तै प्रियहरू, हाम्रो सेवकाईको दौरान कतिपल्ट हामी आफूलाई कमजोर ठान्छौँ, कतिपल्ट हामीलाई मान्छेहरूले डराउँछन्, कतिपल्ट हामीलाई पक्रिने धम्की दिन्छन्, कतिपल्ट हामीलाई नखाएको आरोप लाउँछन्। तर पनि त्यो बेलामा पनि हामी डराउनु हुँदैन। हो, हामीले गल्ती गर्नु हुँदैन र गल्ती गरेका छौँ भने पनि स्वीकार्नुपर्छ। तर त्यत्तिकै कसैले धम्क्याउँछ, थर्काउँछ भने त्यो कुराको सामना गर्नको लागि हामी परमेश्वरको बाटो हेर्नुपर्छ। र यहोशूसँग बोल्नुहुने परमेश्वर, मोशासँग बोल्नुहुने परमेश्वर तपाईँ र मसित पनि बोल्नुहुन्छ। प्रियहरू, तपाईँ र मेरो अवस्था के छ? हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई साथ दिनुहुन्छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले हामीलाई दया गर्नुहुन्छ, परमेश्वर हाम्रो साथमा भएरै काम गर्नुहुन्छ। र प्रियहरू, यी दिनहरूमा नेपालको मण्डलीमा पनि बाहिरबाट मात्र होइन, सुसमाचार सुनाउँदै जाँदा थुप्रैचोटि आजभोलि मलाई पनि कतिजनाले थर्काउँछन्, तर म निडर भएर परमेश्वरको सुसमाचारको घोषणा गर्दछु। जेलमा हाल्ने, नभएको आरोप लगाउने काम गर्न सक्छन्, तर यो कुरासित म डराउँदिनँ, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरको काम गर्न डराउनु हुँदैन। र कतिपल्ट क्रिस्चियनहरूले नै, सत्य क्रिस्चियनहरूले झुटा क्रिस्चियनको कुरा गरेको होइन। झुटा क्रिस्चियनले त धर्काउँछन् अविश्वासी जस्तै, तर सत्य क्रिस्चियनले पनि न्यु खोज्छन्। तर त्यो अवस्थामा पनि म डराउँदिनँ, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। मैले नडराउने, नबिराउने, कुनै न जाने जाने गल्ती गरिँदैन, तर कसैले थम्काउँछ, थराउँछ भने हामी डराउनु हुँदैन। हामी परमेश्वरको जो मिसन बोकेका छौँ, जो भिजन परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसलाई पुरा गर्न हामी अगाडि बढ्नुपर्छ। र इजरायलीहरूको अगुवा यहोशू जवान अगुवालाई त्यो बेला डराएको थियो परिस्थितिले, त्यो बेलाको मान्छेहरूले, तर पनि यहोशूलाई परमेश्वरले ढाढस दिनुभयो, उत्साह दिनुभयो। अहिले उत्साहको खाँचो छ धेरै अगुवाहरूलाई, र तपाईँ र मलाई पनि परमेश्वरको वचनले नै उत्साह दिन्छ। मान्छेले त निराश मात्र पार्छन्, उत्साह दिने मान्छे बर्नबास जस्तो मान्छे थोरै भेटिन्छन्। तर हामी परमेश्वरलाई हेरौँ, परमेश्वरको वचनलाई हेरौँ, पढौँ। र यो परमेश्वरको वचनले भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भने मेरो विरुद्धमा को खडा हुने? मेरो विरुद्धमा खडा भए पनि त्यो विजय हुने छैन, विजय मेरै भागमा आउनेछ, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। यो कुरा यहोशूले बुझेपछि यहोशू बलियो र साहसी भएर उसले प्रत्येक देशमा इजरायलीलाई लग्यो तर ऊ सफल भयो। प्रतिज्ञाको देशमा छिर्न सफल मध्येको एउटा अगुवा यहोशू पनि थियो। र तपाईँ र म पनि यदि नडराइकन, अप्ठ्यारो मानिकन प्रभुको सेवा गर्दै रहने हो भने प्रभुको प्रतिज्ञाको देशमा हामी पुग्नेछौँ। हाम्रो प्रतिज्ञाको देश भनेको अहिले स्वर्ग हो प्रियहरू। र त्यो बेला कनान देश थियो, इजरायलीहरूको प्रतिज्ञाको देश भने अहिलेको हाम्रो स्वर्ग हो। हामी स्वर्गसम्मै, मृत्युको अन्तिम घडीसम्म नडराएर परमेश्वरको सेवकाई गरौँ। यही कुरा म आज तपाईँलाई यो यहोशू 1 अध्यायको 1 देखि 9 पदबाट बुझाउन चाहन्छु। र परमेश्वरले आजको वचन हेराएमा, सुनाएमा तपाईँ हामीलाई प्रशस्त आशिष मिलेको होस्। प्रभुले तपाईँहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ नेपाली दाजुभाइ, तपाईँ वीरताको साथ, बहादुरीका साथ प्रभुको सेवा गर्नुहोस्। कुनै पनि धर्मले, कुनै पनि त्यहाँका, चाहे गोरा कालासँग नडराउनुहोस्, प्रभुको के अरे मुक्तिको घोषणा गर्नुहोस्। यही उत्साह दिन चाहन्छु। र जयमसी टिभीलाई तपाईँले गर्नुभएको अपार माया प्रेमको लागि फेरि पनि तपाईँहरूप्रति म धन्यवादी हुँदै आजको यो वचन यत्तिकै राख्छु। प्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।